नमस्ते साथीहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ आरटी क्रिएसन। आज विशेष गरेर एउटा एक्सक्लुसिभ भिडियो सहित तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज कृष्णप्रसाद भुसाल, जो तपाईको चाहिँ बिहानी क्षितिज बोर्डिङ स्कुलको प्रिन्सिपल, संस्थापक र तपाईको चाहिँ एनप्याप्सन नेपालको चाहिँ केन्द्रीय उपाध्यक्ष समेत रहनु भएको कृष्णप्रसाद भुसाल सरको हत्या भएको, निर्मम हत्या भएको 13औं दिनको मसुरियाको अवस्था कस्तो छ त? 13औं दिनको अवस्थासम्म स्थानीय प्रशासन, केन्द्रीय सरकार र स्थानीय सरकारले व्यवस्था गरेको खबरहरू त यहाँहरूलाई थाहा छँदैछ। साथै आज चाहिँ मसुरियामा कस्तो माहौल भइरहेको छ? 2 दिन अगाडिदेखि आन्दोलनरत मसुरियावासीहरू, पूर्व विद्यार्थी सङ्गठनहरूको तयारी के छ, के गर्दै हुनुहुन्छ उहाँहरू? जो एउटा हत्यारा हो, हतियारलाई कारवाही हुनुपर्छ र दोषीलाई हदैसम्मको कारवाही हुनुपर्छ र निर्दोषलाई चाहिँ तपाईँको चाहिँ राहत मिल्नुपर्छ भन्ने लक्ष्यका साथ अस्ति सामान्य रूपमा तपाईँको चाहिँ आन्दोलन गरेका मसुरियावासीहरूले हिजो अलिकति उग्र हुँदै टायर शुद्ध बालेर आन्दोलन गरेको भिडियोहरू हामीले तपाईँहरूमाझ प्रस्तुत गरिसकेका थियौँ भने आज चाहिँ मसुरियाको माहौल के छ त, मसुरियामा वर्तमान स्थिति कस्तो छ त भन्ने कुरा समेटेर यो भिडियो तपाईँहरूमाझ पस्कन खोजेका छौँ। र आजको दिनमा दिनभरि के के हुन्छ भन्ने कुराहरूको अपडेट चाहिँ अर्को भिडियोमा दिने प्रतिबद्धताका साथ आजको यो भिडियो वर्तमान माहौल कस्तो छ त भन्ने कुराहरू तपाईँहरूमाझ देखाउन चाहन्छौँ। हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र आफूलाई लागेको कुरा जुन हत्यारालाई स्थानीय सरकार, केन्द्र सरकार, स्थानीय प्रशासन मिलेर निकाल्न पर्ने हो कि लुकाउन पर्ने हो, यी कुराहरू तपाईहरुले आफ्नो कमेन्ट सेक्सनमा व्यक्त गर्नुहोला भने तपाई जो जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यहाँबाट आफ्नो तर्फबाट आफूले सकेको कसरी सक्नुहुन्छ, यो भिडियोलाई सेयर गरेर हुन्छ कि विभिन्न सामाजिक सञ्जालहरूमा यो भिडियोलाई पोस्ट गरेर हुन्छ कि कसरी सक्नुहुन्छ हत्यारालाई समात्न र हत्यारालाई सार्वजनिक गर्न चाहिँ सबैजना लागि परौँ भन्ने अनुरोध गर्दै यो भिडियो तपाईहरुमा आज।
साथीहरू, यो त भयो मसुरियाको वर्तमान स्थितिको लाइभ भिडियो। र यो लाइभ भिडियोलाई देख्दाखेरि के भन्न सकिन्छ त भन्दाखेरि यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासन, स्थानीय सरकार र केन्द्र सरकार घटनाको दोषीलाई सार्वजनिक गर्न भन्दा पनि आन्दोलनरत पक्षहरूलाई कसरी चाहिँ दबाउने भन्ने खालको अवस्था माहौल देख्न सकिन्छ, जसले गर्दाखेरि आज बिहानैदेखि मसुरियाको यो साझा बजारमा चाहिँ सशस्त्र प्रहरी बल तैनात गरिएको हामी भिडियोमा देख्न सक्छौँ। सम्पूर्णमा के आग्रह गर्न चाहन्छु त भन्दाखेरि जो जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हामीले जस्तो तवरले सक्छौँ त्यस्तो तवरले त्यही तरिकाले हतियारालाई सार्वजनिक गर्न आफ्नो ठाउँबाट आवाज उठाउँ। साथसाथै यो लाइभ भिडियोलाई केन्द्रसम्म पुर्याउनको लागि यो पोस्टलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सपोर्ट गर्नको लागि र यो घटनाको थप अपडेटहरू सत्य तथ्य थाहा पाउनको लागि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। साथसाथै सब्सक्राइब बटन नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दाखेरि आगामी दिनमा हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूमाझ आइपुग्नेछ। भने साथसाथै यस घटनालाई लिएर कसरी चाहिँ आन्दोलन गर्दाखेरि, कुन तरिकाको आन्दोलन गर्दाखेरि, कुन तरिकाको गृह कार्य गर्दाखेरि अपराधी छिटोभन्दा छिटो सार्वजनिक हुन सक्ला, तपाईँहरूको मनमा लागेको विचारहरू कमेन्ट गर्नुहोला। र जो जहाँबाट हेर्दै हुनुहुन्छ आन्दोलनलाई बल पुग्ने गरी यो पोस्टलाई सेयर गर्नुहोला र तपाईँहरूले आफ्नो क्षेत्रबाट हत्यारा पत्ता लगाउनको लागि सहयोग गरिदिनु होला। हवस् त,